आजको पालिका बहसमा हामी मेयर रवि केसीसँग कुराकानी गर्दैछौँ। रवि केसीजी,
हेलो।
रवि केसीजी,
हजुर हजुर
तपाईँलाई पालिका बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद हजुर।
तपाईँको नगरपालिकाले छ नि के गरिरहेछ त अहिले पीडित जनताहरूको लागि, मलाई बताउनुहोस् त, भूकम्प पीडितहरूको लागि।
हजुर, हाम्रो नगरपालिकाले पहिलो चरणमा उद्धारको कुरा काम गर्यो, दोस्रो चरणमा अहिले राहत वितरणको काम हामीले गरिराखेका छौँ। अब के अरे ध्वस्त भएका संरचनाहरूको उद्धार गर्ने काम भइराखेको छ। विपदमा परेका नागरिकहरूलाई अब के अरे त्रिपाल वितरण गरेर हामीले सुरक्षित ठाउँमा सार्ने काम गरिराखेका छौँ। अहिले हाम्रो नगरपालिकामा रात दिन नभनेर हामीले काम चाहिँ यही अनुसार गरिराखेका छौँ। हजुर,
होइन, 8 विस्कोट नगरपालिकाको कुरा गर्न चाहन्छु। त्यो नगरपालिकामा क्षति के भएको छ, जनधनको क्षति कति भयो, उद्धार कसरी भयो, राहत वितरणमा समस्या छ कि छैन?
हाम्रो नगरपालिकामा 44 जनाको मृत्यु भएको छ। 107 जना जति घाइते हुनुभएको थियो। उहाँहरूको उपचार अहिले पनि भइराखेको छ। हामीलाई खास गरी राहतमा अलिकति समस्या भएको छ। यहाँ तिरपालहरू पुर्याउन हामीले सकिराखेका छैनौँ। नगरपालिकाभरि 7147 घरहरू पूर्ण रूपमा चाहिँ ध्वस्त भएका छन्। बाँकी घरहरू पनि आंशिक रूपमा चाहिँ क्षतिग्रस्त नै छन्। अहिले नगरपालिकाका 44,000 जनताहरू सबै बाहिर हुनुहुन्छ खुल्ला आकाशमा। केहीलाई तिरपालको व्यवस्था हाम्रोमा 4,000 जति हामीले तिरपालहरू वितरण गरेका छौँ। त्योभन्दा बाँकी सबै नागरिक अहिले पनि पराकम्पन गइराखेको छ। सबै नागरिकहरू बाहिर सडकमै हुनुहुन्छ। तिरपालको अभाव छ हामी कहाँ, अब दाल चामलको अभाव छ, अरू चाहिँ लत्ता कपडाको न्यानो कपडाको अभाव छ। कैयौँ घरहरू चाहिँ ध्वस्त भएका छन्। त्यो हिसाबले चाहिँ हामीले वितरण गर्न सकिराखेका छैनौँ। हामीसँग आएको सबै विभिन्न दाताहरू सरकारहरूले पठाएका सहयोगहरूलाई हामीले जनता कहाँ पीडित कहाँ पुर्याइसकेका छौँ। हामीलाई आवश्यकता भनेको तिरपालहरू लगायतका खाद्यान्नहरूको अहिले पनि आवश्यकता छ।
होइन, अब तपाईँको नगरपालिकाको कुरा गर्दाखेरि 8 विस्कोट नगरपालिकामा सहयोग धमाधमा आएको छ भनेर भनिन्छ र तपाईँको जिल्लामा पूर्व अर्थमन्त्री जनार्दन शर्मा पनि हुनुहुन्छ, उहाँले त जाजरकोटको राहत खोसेर तपाईँको जिल्लामा लिएर जानुभएछ नि त, होइन?
त्यो अनावश्यक कुरा हो। त्यो के अरे मैले पनि मिडियामा सुने, के अरे सोलर चाहिँ यहाँ जनार्दन शर्माले यहाँ रुकुम पठाउनु भयो, अझ त्यो पनि आठ विस्कोट भन्ने सुने। यहाँ आठ बिस्कोटमा एउटा पनि रुकुम जिल्लामा मैले हिजो सिडिओ कार्यालयसँग सम्बन्ध गरेको थिएँ, आएका सोलरहरू कहाँ गए त जनार्दन शर्माले कब्जा गरेको भयो भनेको सुनेको। जिल्लामा पनि आएको छैन। केही राहतहरू हामी कहाँ डाइरेक्ट पनि आइराख्ने स्थिति छ। त्यो हिसाबले यहाँ पनि एउटा सोलर हामीले देखेका छैनौँ। अनावश्यक चाहिँ व्यक्तिको चरित्र हत्या गर्ने सन्दर्भ ढङ्गले चाहिँ गरिएको त्यो चाहिँ जे खालको मिडिया प्रचारबाजी छ त्यो एकदम खेदजनक छ। त्यो चाहिँ नभएको कुरा नै हो, त्यो हुँदै होइन, हामी कहाँ आएकै छैन।
होइन, कसै नभएको कुरा आयो त, किनभने उहाँले राहत वितरण गर्दाखेरि छ नि राहत चाहिँ अरूको राहत लिनुभयो, अरू जिल्लाको राहत लिनुभयो,
अब जनार्दन शर्माले, म त सुन्नुहोस्, जनार्दन शर्माले जो यहाँको प्रतिनिधि पनि हुनुहुन्छ, उहाँले चाहिँ रुकुममा आएका तिरपाल समेत 5,000 आएका तिरपालहरूलाई 2,500 के अरे 10,000 आएका तिरपाललाई के अरे 5,000 रुकुममा 5,000 चाहिँ जाजरकोटमा पठाउने, रुकुममा आएको तिरपाल पठाउने मान्छेले अनि जाजरकोटमा भएको सोलर यहाँ ल्याएर कसरी वितरण हुन्छ? त्यो अनावश्यक नभएको कुरा हो।
होइन, राहतहरू लिनुभयो अरे क्या, टडक्क राहतहरू लिनुभयो अरे, जाजरको राहत खोसेर लिनुभयो अरे, रोकेर लिनुभयो अरे, जान दिनु भएन अरे, समाचार त आइरहेको छ त धमाधम।
समाचार कसले बनायो, किन बनायो, के उद्देश्यका साथ बनायो त्यो मलाई थाहा छैन, तर नभएको कुरा हो। अहिले ती के अरे तिरपालहरू हामीलाई पुगिराखेको छैन। हामी त्यसो हुँदाखेरि अनि कहाँबाट चाहिँ खोसेर लुटेर अर्को गरेर ल्याउने यहाँ कुरा नै छैन। हामी कहाँ आएको छैन। आएका सामानहरू जिल्ला प्रशासनले पनि हिजो एउटा सूचना विज्ञप्ति निकालेको छ, न जिल्लामा आएको छ न चाहिँ पालिकामा आएको छ। अनावश्यक त्यो प्रचार हो। हामी आफैलाई अहिले पनि चाहिँ तिरपाल पुगिराखेको छैन। अझ हाम्रो जनार्दन शर्मालाई हामीले चाहिँ के अरे नभएको चाहिँ कहाँबाट यो हल्ला भयो भनेर हामीले सोधेका थियौँ। नभएको कुरा, यो तिरपाल पनि यहाँ आएको छैन, उहाँबाट खोसेर ल्याएको अर्को केही पनि छैन। हामीलाई आफै अभाव छ। त्यसो हुँदाखेरि रुकुममा आएको चाहिँ पारी किन पठाउनु भयो भनेर हामीले भनिरहेका छौँ भने अनि पारीको सामान यहाँ खोसेर ल्याउने कुरा नै छैन।
होइन, जाजरकोटको छ नि तिरपालहरू खोसेर लिनुभयो अरे त धेरै आज।
होइन होइन होइन, जाजरकोटको तिरपाल खोज्नु भएको छैन। मैले बुझेको सोलर खोज्नुभयो भन्ने कुरा सुनेको, त्यो नभएको कुरा हो। त्यो एउटा सोलर पनि यहाँ आठ बिस्कोटमा आएको छैन।
होइन, प्रश्न त छ नि त रविजी, किनभने तपाईँले काम गर्न सक्नु भएन, राहत वितरण गर्न सक्नु भएन, जनता ठुलो समस्यामा छ नि त। फेरि
राहत वितरण भन्ने कुरा हामीले यहाँ हामीसँग प्राप्त भएको स्रोतहरूलाई हामीले वितरण गरिराखेका छौँ। हामीसँग सीमित मात्रामा चाहिँ राहत आएको छ। त्योभन्दा धेरै हामीसँग अभाव छ अहिले पनि। मैले अगाडि पनि भने अभाव धेरै छ। सबै नागरिकहरू चाहिँ अहिले
अभाव के के छ ठ्याक्कै भन्नु, तपाईँको नगरपालिकामा अभाव के के छ?
हाम्रोमा चाहिँ तिरपाल अहिले पनि पुगेको छैन। सबै नागरिकहरू चाहिँ खुल्ला आकाशमा हुनुहुन्छ। खाद्यान्न र न्यानो कपडाको अहिले पनि आवश्यकता छ। केही पनि यहाँ चाहिँ आवश्यकता छ।
त्यसो हुँदाखेरि हामीले आएको सबै स्रोतहरूलाई चाहिँ सबै आएको राहतहरूलाई चाहिँ गाउँमा पठाएका छौँ। हामीसँग नभएर बरु समस्या छ, आएर थन्काएको अथवा चाहिँ लुटेर ल्याएको खोसेर ल्याएको भन्ने कुरा त्यो जनार्दन शर्माप्रति गरेको चाहिँ एउटा अपमान हो। त्योप्रति हामी सिङ्गो नगरपालिकाले सिङ्गो जिल्लाले खेद प्रकट गरेको छ। नभएको कुरालाई प्रचारबाजी गर्ने र हाइलाइट गर्ने खालको जे वातावरण बनेको छ यो नभएको कुरा हो हजुर।
होइन, अब तपाईँले के के गर्नुभयो, तपाईँले जनतालाई के के दिनुभयो होइन? जनता ठुलो पीडामा छन्, समस्यामा छन्।
अब हामीले सुन्नुहोस्, नगरपालिका अब राहतहरूलाई वितरण गरेका छौँ।
तपाईँले त जनतालाई छ नि अब न्यानो कपडा दिनु पर्यो, टेन्ट दिनु पर्यो, पाल बाँड्नु पर्यो, तिरपाल बाँड्नु पर्यो।
मैले सुन्नुहोस्, हामीले पहिलो कुरा भूकम्प गएपछि हेर्नुहोस् 11 बजेर 47 मिनट भूकम्प गयो, 12 बजेबाट हामी यो खुल्ला के अरे फिल्डमा छौँ। हामीले उद्धार गऱ्यौँ, राहत वितरण गरिराखेका छौँ। नगरपालिकाले हामी आफैले चाहिँ नगर सरकारले मृतकका परिवारलाई क्रिया खर्च स्वरूप 25,000का दरले दिइसकेका छौँ। आधारभूत हिसाबले दाल चामल हामीले त्यो मृतक र पीडितहरूलाई पुर्याइसकेका छौँ, पुर्याइरहेका छौँ। अर्को कुरा हामी यो नगरपालिकामा कार्यरत कर्मचारी जनप्रतिनिधिहरूले करिब 1.5 करोड जस्तो पैसा चाहिँ हामीले विपद कोषमा चाहिँ जम्मा गर्न खोजिराखेका छौँ। यसो हुँदाखेरि हामीले केही गरेनौँ केही सकेनौँ भन्नेतिर त्यो चाहिँ कुनै अर्थ छैन, त्यो भएको होइन। हामीले सक्दो हामीले हाम्रो चाहिँ के अरे मतलब हामीसँग भएको स्रोत साधनका आधारमा हामीले काम गरिराखेका छौँ।
होइन, तपाईँ पालिका बहसमा हुनुहुन्छ, मलाई त्यहाँको जनताले भनेका छन् ऋषि धमलाजी काम भएन, राहत पाइएन, बिरामीहरूको पीडा छ, सुत्केरी महिलाहरूको पीडा छ, चिसो बढेको छ, बिरामीहरूको सङ्ख्या एकदम हत्तै बढ्न थाल्यो,
हजुर,
के गर्ने त, उनीहरूलाई कसरी बचाउने?
अब मैले अगाडि पनि भने हामीले हामीसँग भएको स्रोत साधन, हामीसँग भएको राहत हामीले वितरण गरेका छौँ। प्राथमिकता हामीले मृतकका परिवारलाई राख्यौँ, घाइतेहरूका परिवारलाई राख्यौँ, सुत्केरी आमाहरूलाई राख्यौँ, साना बच्चाहरूलाई राखेर हामीले वितरण गरिराखेका छौँ। हो, विपदको बेला अलि अप्ठ्यारो छ भनेको जस्तो हामीले गर्न नसकेको होला, तर हामीसँग भएको राहत, हामीसँग भएको चाहिँ जे छ स्रोत छ त्यो हामीले परिचालन गरेकै छौँ, जनताको लागि खुसी बनाउने प्रयास गरेकै छौँ। यद्यपि हामी सबै नगरपालिका 44 जनाको मृत्यु हुँदा हामी सबै शोकमा छौँ। यस हिसाबले शोकमा भएको बेला सबै पुग्छ भन्ने कुरा होइन, अभाव हुन्छ, पीडा हुन्छ, त्यो छँदैछ। त्योभन्दा बाँकी कुरा हामीसँग भएको तिरपाल, हामीसँग भएको खाद्यान्न, हामीसँग भएको दाल चामल हामीले पठाइराखेका छौँ। हामीले सबै जनतालाई आवश्यकताका आधारमा सबै नागरिक 44,000लाई हामीले पुर्याउन सक्ने स्थिति छैन। हामीसँग भएको स्रोतले हामी प्राथमिकताका आधारमा वितरण गरिरहेका छौँ।
त्यसमा मलाई के बताउनुहोस्, अहिले तपाईँको लागि आवश्यकता के त? ठ्याक्कै 1 2 3।
हामीलाई पहिलो कुरा तिरपाल चाहिएको छ, अझै 5,000 जति तिरपालको आवश्यकता छ। त्यसपछि दोस्रो कुरा खाद्यान्नको आवश्यकता छ, न्यानो कपडाको आवश्यकता छ। अब भोलि जाँदा अहिले तिरपाल मुनि छ, आज तिरपाल नपाएको त खुल्ला आकाशमै छ, तिरपाल पाएको सबै चाहिँ एउटा तिरपालले शीतमुनि बसिराखेका छन्। बच्चाहरूको, बुढापाकाहरूको अलिकति स्वास्थ्यमा गम्भीर समस्या आउन देखिन थालेको छ। त्यो हिसाबले चाहिँ अलिकति अस्थायी टहरा जस्तो बनाउनु पर्ने होला, त्यसको लागि सहयोग चाहिएको छ। भोलिसम्म जाँदा त हामीले अलिकति भूकम्प प्रतिरोधी मतलब खालका चाहिँ घरहरू बनाउनु पर्ने भोलिको दीर्घकालीन योजना छ। अहिले चाहिँ तिरपाल पनि एक हप्ताभन्दा बढी बस्न सक्ने स्थिति छैन। त्योभन्दा पहिला हामीले चाहिँ के छ भने तिहार लगतै हामीले अस्थायी टहराहरू बनाउनेतिर हामीले सोच्नुपर्ने छ। त्यसका लागि सबैलाई अपिल गरेका छौँ, सबैसँग सहयोग मागिराखेका छौँ र सबैलाई अनुरोध पनि तपाईँको यो लोकप्रिय रेडियो मार्फत र यो कार्यक्रम मार्फत पनि भन्न चाहन्छु, देश विदेशमा रहनुभएका नेपालीहरूले पनि सहयोग गर्न खोजिराख्नु भएको छ, केले गर्नु पनि भएको छ। यो विपदको बेला, अप्ठ्यारो परेको बेला चाहिँ सबैले यो दुःख सबैको हो भनेर सहयोग गर्नका निम्ति पनि म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। यो विपद एउटा सरकारले मात्रै सम्भव छैन, एउटा नागरिकले मात्रै सम्भव छैन, आम जनताले, आम नागरिकहरूले चाहिँ यसका बारेमा चाहिँ अलिकति भए पनि चाहिँ राहत दिनुपर्छ। त्यो भनेको चामल दाल मात्रै दिएर होइन, तपाईँ जस्तै यस्तै चाहिँ हाम्रा कुराहरूलाई सुनाएर पनि एक प्रकारको राहत महसुस हामीले गरेका छौँ। किनभने संसारभरि रहेका नेपालीहरूले र अझ नेपालभित्र रहेका नेपालीहरूले तपाईँ मार्फत आरबिस्कोटको समस्या, आरबिस्कोटको यथार्थ मैले तपाईँहरूको यो पनि हामीले ठुलो सहयोगका रूपमा लिएका छौँ। हामीले आफ्नो सक्दो सहयोग विपदको बेला सबैले गरौँ, यही मेरो अनुरोध छ।
Thank you so much Raviji, समय दिनुभयो।
हस्, धन्यवाद, धन्यवाद धन्यवाद, धन्यवाद, धन्यवाद।
पालिका बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो।
हाम्रो समस्या तपाईँ लगायत रेडियोलाई धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो